Welcome back to my vlog. फेरि पनि हजुरलाई म एमडिओ भ्लगमा स्वागत गर्न चाहन्छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। म चाहिँ आज चाहिँ खेतमा आइपुगिसकेको छु, किनभने घरबाट अब यहाँ चाहिँ हामी चाहिँ एकदम खेतमा काम गर्ने सिजन है त्यो चाहिँ। अनि यो खेत चाहिँ यति बेला चाहिँ हामी चाहिँ खेतमा चाहिँ बाँझो चिर्ने काम गर्छौँ, किनभने बाँझोको यो बाँझो अस्ति नै मेसिनले अलिअलि काम गरिसकेको छौँ। अनि अहिले चाहिँ फेरि यो भित्ताहरू यसरी काट्नुपर्ने अनि आलीहरू काट्नुपर्ने छ। अनि पुरा भिडियोलाई साथ दिनु होला। मेरो गाउँठाउँको आज देखाउने छु मेरो खेतहरू अनि बारीहरू अनि सबै हामी गाउँले चाहिँ त्यो चाहिँ जहिले पनि हामी चाहिँ यो समयमा चाहिँ आली काट्छौँ। अनि तपाईँहरूलाई म देखाउने छु। यसरी हेर्न सक्नुहुनेछ सम्पूर्ण मित्रहरू, मैले चाहिँ पुरै यसरी यो भित्ताहरू काटिसकेको छु। अनि हामी चाहिँ आली यसरी काट्नेछौँ। अनि अहिले चाहिँ यस यहाँ चाहिँ बाजे हुनुहुन्छ अनि काम गर्दै हुनुहुन्छ। सबै यसरी गाउँघरको सबै चाहिँ यसरी चाहिँ अहिले चाहिँ काम गर्दैछ। अनि मेरो यहाँ बहिनी चाहिँ रमिया के बनाएको यसो चाहिँ?
अन्डा।
अन्डा
खाने।
यसरी हामी चाहिँ झारहरू काट्ने अनि भित्ताहरू यसरी तास्ने अनि आली काट्ने काम हाम्रो चाहिँ अहिले जारी भयो, एकदम काम भएर चाहिँ हाम्रो गाउँघरतिर चाहिँ। अनि तपाईँतिर कस्तो सबैजना चाहिँ मान्छे चाहिँ यसरी आली काट्ने सिजन भएर चाहिँ एकदम रमाइलो हुन्छ। अनि यहाँदेखि चट्टसँगले पारी गाउँठाउँ पनि देखिन्छ है त। अनि यस्तो मौसम भएर अनि चिसो मौसममा अनि काम गर्नु ठिक्क भएर छ क्या आज चाहिँ। अनि दामी भएर छ आज चाहिँ काम गर्नुलाई पनि। अबसम्म कसरी काम गर्ने छु हजुरलाई म देखाउने छु। साथीहरू, हामीले चाहिँ माथि अहिले अग्लो अग्लो ठाउँ भएकोले चाहिँ यसरी यस्तो भ्याराङ ल्याउँछौँ, यस्तो चढ्ने। अनि त्यहाँदेखि चाहिँ हामी माथि चाहिँ मजाले काट्छौँ है त। यसरी चढ्ने। काम चाहिँ यति सकिसकेको छु, अझै पनि गर्न बाँकी छ। अब चाहिँ कहाँ गर्नुपर्ने रहेछ भनेर उता म बुवालाई सोध्नु जानेछु है त। लगभग मेरो काम चाहिँ आधी भइसक्यो होला आजको लागि। गाइजहरू, भिडियो चाहिँ पुरा हेर्दै जानु होला। हुन्छ, यति धेरै यसरी चाहिँ हाम्रो गाउँघरतिर चाहिँ खेतको यस्तो भित्ताहरू तास्नुपर्छ मजासँगले है। चाहिँ बुवाले तास्दै हुनुहुन्छ। अब चाहिँ मेरो चाहिँ काम चाहिँ यता अर्को साइडमा चाहिँ यहाँ चाहिँ, किनभने माथि माथि चाहिँ बुवाले तातिसक्नु भएको रहेछ। अनि तल तलबाट चाहिँ फेरि मैले तास्नुपर्ने, तल हेर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ फेरि लगभग धेरै टाइम लाग्छ है, अब जस्तै 1-2 घन्टै लाग्ने भयो यहाँ चाहिँ तातिसक्नुलाई। यहाँ चाहिँ बाँकी हो क्या, यस्तो चाहिँ यहाँ चाहिँ यसरी बाँकी छ। गाइजहरू, मैले चाहिँ भर्खरै यो चाहिँ कम्प्लिट गरिसकेको छु भित्ता चाहिँ काटेर। अनि अहिले चाहिँ पुरै पानी पर्न थालिसकेको छ। अनि भित्रै मेरो घर चाहिँ पुरै पानी परेर चुहिरहेछ है, किनभने ठुलो पानी परिरहेछ। कसरी बस्ने हो र यस्तोमा? यति पानी भइसक्यो त आमा।
साथीहरू, मेरो घर चाहिँ एकदमै यस्तो बिजोग छ है, किनभने घर चुहिरहेको छ। अझै पानी ठुलो पऱ्यो क्या। अब म चाहिँ यहाँ टक्कसँग खाजा बनाउँदैछु, तर खाजा बनाउनु लागेन क्या यो पानीले। गरिब हुनु पनि यस्तै गाह्रो हुन्छ क्या यसरी। ल साथी हो, अझ चाहिँ यो जेठ महिनामा चाहिँ एकदम ठुलो पानी पऱ्यो है। मेरो चाहिँ घरको अवस्था यस्तो छ है गाइसहरू, किनभने म बस्ने ठाउँ चाहिँ पुरै अब के भन्नु, अब घर पनि राम्रो बनाउन सकेको छैन। अब गरिब हुनु पनि यस्तो पीडा हुन्छ क्या साथीहरू। मेरो घर चाहिँ पुरै यसरी पानीले गर्दा चुहिरहेको है। अब यहाँ चाहिँ मेरो किचन हो, अनि त्यसरी पानी भरिन्छ, पुरै चुहिरहेको छ यसरी घर। अब गाइसहरू यस्तो बस्नुपर्छ अनि पहाडतिर बस्नु पनि गाह्रो हुन्छ नि, यस्तो हावा हुरी चल्दाखेरि त अब यस्तो धेरै पानी पऱ्यो भने धेरै गाह्रो हुन्छ क्या। यस्तो पानी ठुलो परिरहेछ कि आम्मा, मेरो चाहिँ पानी भरियो। पानी भरेपछि फेरि यहाँ हाल्नुपर्छ अनि फेरि थापिहाल्नुपर्छ, नत्र यो घर भरिहाल्छ पानीले। यति पानी भरिसकेको छ यार। ल गाइसहरू, आज चाहिँ पानीले एकदम दुःख दियो है। मेरो घर चाहिँ पुरै भिजिसक्यो है। माथि सानो छापर त छ नि, अब के गर्नु त, अब यस्तै भयो भने ठुलो पानी पऱ्यो भनेको झन् यस्तै हुन्छ, जहिले पनि दुःख, धेरै दुःख खप्नुपर्छ। यसो छानाबाट आइहाल्छ क्या। त्यहाँ मम्मी हुनुहुन्छ, मम्मीले पनि यसो मिलाउँदै हुनुहुन्छ। अब त्यो चाहिँ किचन हो क्या, किचन हाम्रो चाहिँ किचन हो। यता पनि किचन चोरेर जोक है। त्योपट्टि पनि अझै पानी परिरहेको छ यार। आमा, पानी चाहिँ अब अलिक रह्यो है। त यति भिजिसक्यो यार, अझ अलिक पानी रह्यो है। कत्रो ठुलो पानी यार, फेरि पानी भरिसकेछ यार। ल गाइसहरू, मेरो चाहिँ घरमा यस्तो बिजोग छ है। अब भर्खर खेतबाट आएको खाजा बनाएर खाऊँ भनेको पानीले दिएको यार। किचनमा पानी आएको आएको छ यार। यस्तै हो अब के गर्नु, गाउँघरमा पनि गरिब भएपछि है। अनि यहाँ फेरि भर्खर चौचौ खाइसकेको छु, अनि खाजा चाहिँ नास्ता अनि तलको जिउ। यस्तो मेरो घर चाहिँ यस्तो चुहिरहेको छ है।
कत्रो पानी चुहेको यार आज।
यता पनि पानी आएको आएको छ है। मेरो घर चाहिँ एकदम यसरी दुःख दिइरहेको छ है पानीले आज। पानी भर्यो यार। पानी चाहिँ यसरी नै घर कति यति यति पानी चाहिँ मेरो घरमा चोरेको है।
बाहिर पठाउँदैछु गाइजहरू, हेर्न सक्नुहुन्छ। एकदम दुःख छ है, मेरो घरमा चाहिँ धारै चुहियो आज यार। ए सबै बिगारिसक्यो यार आजको पानीले। एकदम ठुलो पानी परिरहेछ है यहाँ चाहिँ। ल यता पनि फेरि पानी चुहिन थालेछ यार, अर्को ठाउँ पनि। सब पानी यहाँ पुगिसक्यो। ल गाइजहरू, बल्ल बल्ल अहिले चाहिँ पानी रोक्यो है। अनि पानी रोकेर चाहिँ आज चाहिँ मेरो चाहिँ यो घर चुहिन छोड्यो, किनभने पानी रोकिसकेपछि अनि अहिले चाहिँ पानी पनि सक्यो। त्यहाँदेखि यहाँ उठाइसकेको छु पानी चाहिँ। अनि अहिले चाहिँ यहाँ पुरै धुवाले फेरि कस्तो यहाँ आँखामा आइरहेको छ, बाहिर ठुलो फेरि हावा चलिरहेको छ क्या। अनि केही गर्दा नहुने यार। अनि यस्तो दुःख छ कि घरभित्र अब यस्तो पानी आउँछ यार, अनि यस्तो अनि बस्नुपर्छ। अब हावा आयो पनि घरै उडाइदियो जस्तो, पानी पऱ्यो भने घरै चुहिन्छ यार। यो गरिब हुनु पनि अलिक पीडै छ क्या। अनि गाइजहरू, जो चाहिँ मेरो राम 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 पुरै असर भइसकेको छ, असर धानै रोप्दा हुँदो रहेछ। ल अब चाहिँ पुरै पानी रह्यो है साथीहरू, ए पुरै उग्रियो। आम्मा पानीले कुटेन। आमा मकै, अँ यही काम गर्न आएको होला नि। मकै पनि ढलेछ यार, पुरै पानी चाहिँ खेतमा नै भरिएछ है। अझ चाहिँ यत्रो भोल चलेछ यहाँ। हो दाजु। ल गाइजहरू, म चाहिँ गाउँदेखि निस्केको छु। आज पानी चाहिँ कति खेतमा भरिएछ भनेर चाहिँ मकै खाँदै हेर्न सक्नुहुनेछ। हिजो अस्तिको जोतेको खेतमा चाहिँ पुरै पानी यसरी भरिएछ असार जस्तो। असारमा चाहिँ हामीले धान रोप्दा चाहिँ यसरी रोप्छौँ, यसरी पानी बनाएर मात्र रोप्छौँ। तर यसपालि चाहिँ जेठमा यस्तो भइदियो कि बाफ्रे, यति धेरै पानी भरिएको खेतमा। यहाँ त पुरै स्विमिङ पुल जस्तै भएछ नि त यार। यति धेरै पानी भऱ्यो भने त अहिले धान रोप्दा हुने रहेछ। ल गाइजहरू, मकै खाँदै तल खेतमा डुल्न गएको छु। ल पुरै आजको पानीले चाहिँ यति धेरै खेतमा पानी ल्याएको छ कि, अनि पानी पनि धेरै परेको छ है। हेर्न सक्नुहुनेछ हाम्रो गाउँघरतिर चाहिँ पुरै कुनै ठाउँ त सायद बाहिर पनि चलेको होला। ल अनि तल खोलामा चाहिँ कति खोला बढेछ है त।
म तपाईँहरूलाई देखाउने छु। बाफ्रे यार, आमा यस्तो खोला बढेको छ कि यहाँ गाइजहरू हेर्न सक्नुहुनेछ। अनि परि मेरो घरदेखि नजिकै देखिने खोला पनि बढेको रहेछ। खोला सबै ठाउँ खोला बढेको रहेछ अहिले चाहिँ, किनभने आजको ठुलो पानीले गर्दा। लगायत हेर्न सक्नुहुनेछ यो पारी गाउँमा पनि यति धेरै खोलाहरू। आमामा, वाउ, यस्तो नि त अनि। ल गाइजहरू, म चाहिँ माथि घरदेखि निस्केर पनि खेतदेखि तल निस्किसकेको छु। अनि तपाईँहरूलाई चाहिँ अझ मेरो गाउँमा चाहिँ यति ठुलो पानी परेछ कि हेर्न सक्नुहुनेछ। अझै म मेरो तल घरदेखि तल एउटा इन्दो खोला छ, त्यहाँ चाहिँ म हजुरलाई देखाउने छु खोला कतिको ठुलो छ भनेर हेर्न सक्नुहुनेछ। वाउ, यतिको पानी चल्यो अझ। गाइजहरू हेर्न सक्नुहुनेछ यति ठुलो पानी बढेको छ कि बाफ्रे यार। अनि माथि गाउँ हो यो चाहिँ, यो चाहिँ खोङलाङ गाउँ हो। अनि खोङलाङ गाउँमा पनि माथि सबै ठाउँ पानी पलाएको छ अझ चाहिँ, किनभने पानी परेर धेरै नै ठुलो वर्षा परेर अझै पनि पानी पर्न थालिगयो, पानी फेरि पर्न थाल्यो। गाइजहरू हेर्न सक्नुहुनेछ यति ठुलो यो खोलामा चाहिँ यति ठुलो बढेछ कि अब कत्रो ठुलो है यार, बाफ्रे। अझै यार। ल गाइजहरू, यहाँ मात्रै आएको थिएँ, थोरै मात्रै तल तपाईँहरूलाई देखाउनु पाएँ है, किनभने पानीले भिजिहाल्यो। अहिले चाहिँ फेरि पानी परेर ठुलो पानी नै पर्न थालिसकेको छ। अनि एकदमै रमाइलो, एकदमै बब्बाल थियो है झरनाहरू चाहिँ, किनभने अहिले चाहिँ फेरि पानी परिहाल्यो क्या। अनि अवश्य म चाहिँ घर जानेछु। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? पानी पऱ्यो, अबसम्म भिडियो बनाउँदिनँ है, किनभने एकदमै गाह्रो भयो। कस्तो लाग्यो मेरो भिडियो? अनि म भिडियो मन पराउनु भयो भने सब्सक्राइब गर्नु नभुल्नु होला। भिडियो मन पऱ्यो भने तपाईँले सब्सक्राइब गरिदिनु होला। गाइजहरू, फेरि नेक्स्ट भिडियो भेटौँला। अहिले चाहिँ यति नै, बाई बाई।